ए लड्छ है, घर बन्दैछ, उहाँले जग्गा दान दिनुभएको नि होइन।
ठिकै छ। हजुर।
भर्खरै आलो तरिकाले यहाँनिर ढलाइ गरेको देख्नुहुन्छ भने यो चाहिँ एकदम हाइट हो होइन र सर?
हजुर हजुर, एकदम एकदम हाइट, यहाँ हाइट छ।
हाइट छ, यो सबै पुरेर अनि मात्रै माथि घर निकाल्ने।
हजुर, सबै पुरेर मात्रै माथि निकाल्ने। यो 4 फिट हाइट छ।
यहाँ चाहिँ लक्ष्मीको घर बन्दैछ, बच्चाहरू यहाँ उहाँहरू हो। अनि दुई बच्चा बिजोग, त्यो पहिला कहानी सुनिसक्नुभयो। अनि यहाँनिर चाहिँ हाम्रो सोनिया लिम्बू र सुकराजको टिमले, उहाँहरूको टिमले चाहिँ यो जग्गाको प्लानिङ गरेको छ भने उहाँलाई डोनेसन जग्गा दिनुभएको छ, 8 धुर होइन, अथवा दान भनौँ न त्यसलाई, दान जस्तै हो एउटा डोनेसन। अनि तपाईँको यो जग्गा किन्दाखेरि तपाईँको नम्बर कति हो?
मेरो नम्बर 9708830786। यसमा मलाई कल गरेर आउन सक्नुहुन्छ।
अलि इङ्ग्लिसबाट भन्नु त नम्बर।
9708830। इङ्ग्लिसबाट अलिक भन्न आउँदैन क्या।
ल नेपालीमा भन न त।
9708830786।
ए यो कतिवटा जग्गा छ, कति कट्ठा हो यो?
हजुर,
कति कट्ठा हो यो?
यो हाम्रो ठ्याक्कै 28 कट्ठा हो,
ए यहाँ निकै बिक्री पनि भइसकेको रहेछ नि।
बिक्री भइसकेको छ।
यो चाहिँ झापा जिल्लाको
यो झापा जिल्ला शिवतासी नगरपालिका 8,
8 झिलझिलेदेखि
जिलजिलेदेखिको अलिकति तलतिर
तलतिर सम्झना चोकदेखि आउनुपर्छ।
सम्झना चोक।
सैनिक चोकमा सैनिक चोक भन्ने छ। अनि फटाफट काम चलिरहेछ भने तपाईँको यहाँनिर हेर्न सक्नुहुनेछ। अनि यहाँनिर तपाईँले हेर्दै थाहा हुन्छ कि यति राम्रो सुन्दर घर बन्ने कसरी बन्छ। अस्ति मैले देखाएको भिडियो र अहिले देखाएको भिडियोमा कति फरक आउँछ भन्ने कुराहरूको जानकारी हामी तपाईँलाई देखाउनेछौँ। मलाई नि यहाँ निम्तो आएर के ल लक्ष्मीको घर यो अवस्थासम्म पुग्यो।
टोइलेटको सेफ्टी ट्याङ्की छ भाइ,
टोइलेटको सेट एकदम दह्रो पो बनाउनु भएको छ त यो त।
धेरै तर नि हेर्नु न रडहरू।
हत्तरीको रडहरू पैसा नभएको बेला धेरै खर्च गरिदिनु भयो क्या हेडमिस्ट्रीज्यू।
यहीँ माथि बसेर गर्ने भनेको राम्रो बनाइदिनु पर्यो होइन।
तर सहयोग गर्नुहुन्छ सबैले।
हजुर हजुर,
आमामामा दह्रो पो बनाइदिनु भएको छ त। यहाँ तल कति फिट हो तपाईँको?
यो मुनि 6 फिट, जम्मा 7 फिट छ।
तल मुनि
मुनिदेखि यहाँ माथिसम्म 7 फिट।
60 फिट छ। यो चाहिँ सोनिया लिम्बूको जग्गा हो, तपाईँहरू आएर किन्न सक्नुहुनेछ यो जग्गा चाहिँ। यहाँ चाहिँ लक्ष्मीको घर बन्दैछ होइन, यहाँ अब माटो पुर्नेछ। यो खर्च नै त धेरै आएर तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ, कृपया सेयर गर्नुहोला, हातेमाले गर्नुहोला। अब यस्तो त हो नि होइन र मिस्त्रीज्यू, हाम्रो खर्च त नि हामीले भनेको भन्दा धेरै पो दोब्बर पो हुने भयो त।
दोब्बर दोब्बर दोब्बर।
तर यो जग्गा त तपाईँको घर यहाँ तलतिर हो,
हजुर, मेरो यहाँदेखि अलिक तलतिर।
त्यो जग्गा त राम्रो छ नि हो।
धेरै राम्रो जग्गा हो यो, एकदम बस्नको लागि एकदम सुविधा छ यो ठाउँ।
हाम्रो सोनिया
स्कुल पनि यहीँ नजिकै छ। हाई
कुन स्कुल छ?
बोर्डिङ छ एउटा यहाँ तलतिर, यहाँ माथितिर डाँडा स्कुल भन्छ, एउटा सरकारी स्कुल छ,
हजुर हजुर,
प्रावि स्तरको होइन, राम्रो छ स्कुल।
त्यही त। यहाँ अब जे भए पनि अब होइन बस्नु सुविधा रहेछ। यहाँ निकै घडी बिक्री भइसकेको रहेछ। यो सोनिया लिम्बूलाई फोन गरेर आउनुहोस्। दर्शकबिन, देवेन्द्र लिम्बूको काम कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट र सेयर गर्नुहोला। मम्मीसँग जाऊ ल। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यहाँनिर चाहिँ लक्ष्मी यहाँ हुनुहुन्छ र उहाँको घर बन्दैछ र यहाँनिर धमाधम काम हुँदैछ। र यो कहाँ हो भन्नुहुन्छ भने यो चाहिँ झापा जिल्लाको झिलझिलेदेखि अलिक तल हो। आउनुहोस्, म देखाउँछु तपाईँलाई अपडेट मैले कति गरेँ कसो गरेँ भन्ने खालको ढिला सुस्ती हुन्छ, तर फलो गर्दै जानुहोस्। यहाँ अब लक्ष्मी
हजुर नमस्ते।
नमस्ते, के छ त?
ठिकै छ।
ठिकै छ, घर बन्दैछ होइन,
हजुर। हजुर।
खुसी छौ? अनि अस्ति इटली चाहिँ रुँदै गयो अरे त तिमी, मैले सुनेको यहाँ फोन गर्दै मलाई, किन रुँदै गएको?
ए रुँदै होइन, नानी यो मम्मीसँग बस्न मानिन छ, अनि मम्मीले फोन गर्नुभएको थियो, आइज नानी लिन भनेर भन्नुभयो, अनि गएको थिएँ।
ए अब तपाईँको घर बनाउनुको लागि त यहीँ तल धेरै खर्च आउनेछ कि, यहाँ त्यति हाइट यतिको उठाउनु पर्छ हाइट चाहिँ, अनि खर्च धेरै आउँदो रहेछ यहाँ चाहिँ। किनभने हामीले यस्तो सोचेको थिएनौँ नि त, हामीसँग 2-4 लाख पैसा थियो, 4 लाखले त घर बन्दैन रहेछ, हामीले पनि थाहा थिएन।
हजुर।
सहयोग माग्नुहोस् त यसो पर, यसो पर हेरेर सहयोग माग्नु।
अब जति जति सक्नुहुन्छ अलिअलि सहयोग गरिदिनु होला दाजुभाइ दिदीबहिनी।
देश विदेशमा हुनुहुने, स्वदेशमा होइन। हामी क्युआर पनि राख्नेवाला छौँ।
हजुर
अब किनकि अब घर त बनाउनु होला पऱ्यो होला, यसो छोड्नु त भएन। यो त कोटाइ कोटा छ, यहाँ त माटो मात्रै धेरै लाग्ने छ क्या। अब यति हाइटमा उठाउनु भयो नि त, कि त तलै घर बनाइदिनु पऱ्यो।
हजुर।
फेरि दाजुले यस्तो बनाइदिएसम्म डुबे भन्नुहुन्छ होला होइन। ल आउनु त, कतिको हेर्नु सक्नुहुन्छ एकचोटि सबैले देख्नुपर्छ, उहाँ अपाङ्ग भनेर पनि थाहा छ। तपाईँले सहयोग गर्दाखेरि उहाँ जस्तोले गर्ने। यहाँ पर जानु त बिचरा सक्दैन, यस्तो छ क्या अवस्था हो। हेर्नु त हो, लड्छ होला बिचरा। अनि मजाले हेर्नु हो, यस्तो छ, हेर्नुहोस् है। उहाँलाई सहयोग गरिदिनु होला। सानसानो दुईवटा बच्चा छ, उहाँको श्रीमान उहाँको काखमा मृत्यु हुनुभयो, केदार भन्ने, र खोटाङ जिल्ला हो उहाँको घर। अनि अब तपाईँको सिधै भनौँ, यहाँनिर यहाँ मेटेरियल यहाँनिर यसो हुँदैछ भने अब तपाईँ आउँ, यहाँनिर आउँ, हाम्रो भाइहरू हुन्छ काम गर्ने। यहाँनिर चाहिँ अब यत्रो यत्रो खाल्टा छ। अब तपाईँहरू भन्दाखेरि कति खर्च लाग्छ, यो पुरा माटो भर्नुपर्ने। यो खाल्टा पनि देखाइदिनु न सर। अनि यो त माटो भरेर यहाँदेखि माथि मात्रै घर हो क्या, यत्रो माटो भर्नुपर्ने, पैसा थोरै लाग्दैन। अनि यो माटो भर्ने कोही स्पोन्सर आयो भने पनि यो ठुलो कुरा हो। र हाम्रो हेड मिस्त्री हुनुहुन्छ यहाँ काम गर्दैछ। हाम्रो यस्तो रड पनि लागेको छ, यस्तो रड लागेको छ, यो चाहिँ एकदम दह्रो तरिकाले। तपाईँको यो रडहरू लागेको छ भने हाम्रो हेड मिस्त्री सर यहाँ हुनुहुन्छ। नमस्कार सर, नमस्कार।
नमस्कार।
ए यहाँ कति यहाँ देखाउँ त, यहाँनिर रड यसरी बुनेर यो चाहिँ के हो?
यो चाहिँ सेफ्टी ट्याङ्की हो। यसमा चाहिँ एक बन्डल रड लागेको छ।
हजुर,
यो 3 सुते रड, यो 3-3 इन्चमा बाँधेको छौँ हामीले, डबल जाली गरेर।
अलि यता
एकदम मजबुत छ यो चाहिँ।
मजबुत छ। अब यसमा पानी छिर्ने सम्भव छ कि छैन?
छैन छैन छैन, भित्र प्लास्टर गरेर पुरै पोनिङ गरेको छौँ हामीले।
हजुर। अब तपाईँको यहाँको हेड मिस्त्री हो, तपाईँको चान्चुन यहाँ खर्च कति आउँछ?
मेरो अनुमानमा यहाँनिर लगभग 7 देखि 7.5 8 लाखसम्म समथिङ लाग्छ।
अब लक्ष्मीको त हामीले पहिले पनि नायता बनाएको छौँ, अनि त्यहाँदेखि जन्मदाता बजारको, त्यसपछि दान अब दिनुभएको छ सोनिया लिम्बू र सुखराज लिम्बूको टिमले दिनुभएको छ 4 लाख पैसा मात्रै छ। भनेपछि तपाईँले अलिअलि मिस्त्रीज्यू पनि अलिअलि आग्रह गर्नुहोस् न, तपाईँले पनि निकै सहयोग यहाँ गर्दै हुन्छ।
हजुर हजुर, यहाँनिर अब जति पनि सहयोगी मनहरूले सबैजनाले अब मिलेर अलिक थोर बहुत जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्ने म पनि त्यो भन्छु।
तपाईँको पनि यहाँ गाउँको नि कहिलेकाहीँ श्रमदान आउँछ नि?
गाउँको पनि श्रमदानमा यहाँनिर साथीहरूले अब यो माटो भर्नु चाहिँ सबैले एक दिन दुई दिन सघाउँछु भनिरहेछन् यहाँ उहाँहरूको टोलीले। अरू अरू पनि उहाँहरू जस्तै एक दुईजना सधैँ आइदिए त राम्रो हुने थियो।
राम्रो हुन्थ्यो। त्यस कारणले म चाहिँ यता तपाईँलाई देखाउँ, यो कतिवटा झरिसकेको छ? अब
यो हामीहरूले अहिलेसम्म 800वटा झारिसकेको छौँ। 800वटामा
800को लगभग कति पर्छ?
800को यो 55 रुपियाँ गोटाले अब हिसाब गर्दाखेरि कति पर्छ त्यस्तै हो।
55को दरले त यो त 65,000ले नै नपुग्ने छ, यतिले नै अब घर नउठेछ होइन? कति?
यसमा त समथिङ अझै अब 800 त समथिङ 600 त यहाँ लागिसकिसक्यो।
600 लगाइसक्यो।
अब यसको डबल त्रिबल माथि लाग्छ, ठ्याक्कै त्रिबल।
आमामामामा, पैसा त अनि कहाँदेखि ल्याउने त?
अब
यो लिन्टर कसेको हो। लो हेर्नुहोस् है, लो सबैजनाले सेयर गर्नुहोस् यो भिडियो होइन।
एक रटे पनि एकदम मजबुत छ यो। अब तपाईँको लिन्टल बिमै जस्तो एकदम हामीले राम्रो तरिकाले यस्तो रिबेन्ड गरेर।
यो त दह्रो न दह्रो भएछ त यो त। अब दिल दुखीको गरिबको घर बनाउनु खोजेको, अब के गर्नु, पैसा नपुगेपछि गाह्रो। यस्तो खालको लेन्टर कसेर हेर्नु त यहाँ, यस्तो तरिकाले हामीले चाहिँ गरेको छौँ। हामी चाहिँ सस्तोमा गर्नु खोजेको, तर पनि अब महँगी आउनु पऱ्यो। यो पर यो जग्गा सबै वारपार जग्गा देख्नुहुन्छ। यो चाहिँ तपाईँले सिधै फोन गर्नुहोला सोनिया लिम्बूलाई है, उहाँ जग्गा धनी हो। उहाँले यो घरको चाहिँ उहाँले यो चाहिँ उहाँ हुनुहुन्छ बहिनी, उहाँले दिनुभएको यो आर्दुर दिनुभएको, जग्गा दान गर्नुभएको। तपाईँहरूले सबैले यो सेयर गरेर तपाईँहरूले किन्नु चाहनुहुन्छ भने यहाँनिर तपाईँले यो जग्गा किन्नु सक्नुहुन्छ। एकदम राम्रो ठाउँमा छ, एकदम हाइट, डुबान नपर्ने। तपाईँको हेर्नु न, अब यहाँ माटो चाहिँ यति चाहिँ भर्नुपर्ने भयो क्या, यहाँदेखि माथि घर बनाउनु पर्ने भयो। तपाईँले देख्नु सक्नुहुनेछ। यहाँनिर तपाईँको इँटा नि यसरी झरिसकेको रहेछ है। तपाईँको यति हाइट अब उठाएर यहाँदेखि माथि मात्रै घर बन्ने भयो। सोनी बहिनी नमस्कार, नमस्कार, के गर्दै हुनुहुन्छ?
यत्तिकै हो फिलजुल गरेको।
ए अब तपाईँको यो जग्गा परेछ होइन, बहिनीले जग्गा दान दिनुभयो होइन, कतिवटा जग्गा छ यहाँ?
हजुर। हजुर, यो ठ्याक्कै अब 27.5 कट्ठा जग्गा छ। 27.5 जम्मा 28 कट्ठाको प्लानिङ हो। 28 कट्ठामा अब यो बहिनीलाई हामीले आठदोर दिँदाखेरि चाहिँ 27.5 कट्ठा।
अनि तपाईँले बहिनीले किन सित्तैमा जग्गा दिनुभएको?
उहाँको माया लागेर,
माया लागेर।
एउटा अब असहाय होइन, जुन चाहिँ अब आफू अपाङ्ग गरी खान सक्नुहुन्न, अनि श्रीमान पनि बितेको, त्यही भएर चाहिँ मलाई माया लागेर चाहिँ उहाँलाई दिएको।
अपाङ्ग, श्रीमान पनि बित्नुभयो। ए
मैले पहिल्यैदेखिकै एउटा सहयोग चाहिँ गर्छु भनेर सोचिरहेको थिएँ। ठिक्क हजुरले पनि सम्झिनु भयो, मैले उहाँको पनि तपाईँको पनि भिडियो हेरिरहेको थिएँ, त्यही भएर चाहिँ मैले उहाँलाई यो जग्गा दिने भनेर चाहिँ सोच विचार गरेरै मनभित्रबाट दिएको हो।
हजुर, ठ्याक्कै यो ठाउँ चाहिँ कहाँनिर?
यो ठ्याक्कै यो झिलझिले नगरपालिका 8 सम्झना चोकदेखिको अलिकति तर भोपु सैनिक चोकमा पर्छ यो चाहिँ।
सैनिक चोक, भोपो सैनिक चोकमा, झापा जिल्ला।
हजुर, झापा जिल्ला।
यो जग्गा कसैले किन्नु आयो भने निकै बिक्री त हुँदै रहेछ, एकदम हाइटमा राम्रो ठाउँ रहेछ।
जग्गा चाहिँ अहिले बिक्री धेरै भइरहेको छ।
कति हो तपाईँको नम्बर चाहिँ?
मेरो नम्बर 9708830786। यसमा इङ्ग्लिसबाट 97030।
इङ्ग्लिसबाट?
लु मलाई इङ्ग्लिसबाट आउँदैन मलाई।
ठिकै छ। त्यहाँनिर यसमा वाट्सएप पनि छ होइन?
यसमा मेरो वाट्सएप पनि छ, डाइरेक्टै कल गरेर आउन पनि सक्नुहुन्छ।
तपाईँले देश विदेशमा तपाईँले होइन राम्रो जग्गा खोजीमा म फस्दिनँ भन्दाखेरि सिधै जग्गा धनीसँग कुराकानी गरेर तपाईँले जग्गा किन्नुहोस्। किन भन्दाखेरि जग्गामा फस्ने धेरै छ नि त। तपाईँले देवेन्द्र लिम्बूले एडभर्टाइज गर्यो भन्नुहुन्छ होला, एडभर्टाइज होइन, अब यो घर बनाउनु त तपाईँहरूले नै सहयोग गर्नुभएको, देश विदेशबाट थोपा थोपा बनाएर थोरै थोरै सहयोग गर्नुभएको होइन। देवेन्द्र लिम्बूले राम्रो काम गरोस् भन्ने तपाईँले थुप्रैले चाहनुभएको छ र यसमा चाहिँ रविकिरण महादेव पनि छ, उहाँ अहिले पहाड जानुभएको छ र त्यस कारणले चाहिँ यो एकदम फिल हो, यो एकदम तपाईँले भयङ्कर देख्नुहुन्छ यो जग्गा। यस तरिकाले पनि तपाईँले सोच्नु सक्नुहुनेछ कि यो जग्गा हो राम्रो हो कि होइन। तपाईँ आफै आएर यो ठाउँमा तपाईँले भिजिट गरेर तपाईँले थोरै थोरै विदेशमा कमाउनु भएको छ। स्वदेशमा नि सफारी केही टेम्पोहरू कुदाएर चाहिँ तपाईँहरूले अलिकति रकमहरू जम्मा गर्नुभएको छ भने तपाईँले यो ठाउँमा घडेरी तपाईँले किन्नुभयो भने तपाईँहरूको चाहिँ फाइदै फाइदा छ। किनभने माटो भनेको कहिले बिलेर जाँदैन, सुन लायो भने बिलेर जान्छ, पैसा भने उडेर जान्छ, तर माटो किन्नुभयो भने तपाईँको सदाबहार, तपाईँको आजीवन तपाईँ मरेर पनि पछि सन्तान भावी सन्तानले पनि तपाईँले यी बाउ आमाले माटो किनेको रहेछ भनेर बस्नु चाहिँ सक्छ। त्यो कारणले हामीले लक्ष्मीको केही थिएन, नभएको कारणले चाहिँ हामी केही थिएन, उहाँको जिरो, एउटा चम्ची किन्ने पैसा नभएपछि हामीले यो तपाईँहरूको पहल थोरै त सहयोगमा भएको पहलमा यो घर बन्दैछ। तर घर पनि यसरी बन्छ कि एकदम पक्की रूपमा क्या, पैसा त छैन खाएर 4 लाख रुपियाँमा यस्तो गोठ पनि बन्दैन र पनि आँट गरेको छु। तपाईँहरूले यो भिडियो हेरिसकेपछि देवेन्द्र लिम्बूले गरेको राम्रो सही काम रहेछ भनेर तपाईँले सहयोग गर्नुहुन्छ भने मेरो नम्बर पनि त्यहाँ छ वाट्सएपमा, तपाईँको नामसहित र तपाईँले 20,000 भन्दा माथि गऱ्यो भने के जान्छ, यहाँ चाहिँ ढुङ्गाको शिलामा चाहिँ नाम लेख्ने विचार गरेको छु, हजुरको नाम यहाँ ठ्याक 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 लेख्ने। किन भन्दाखेरि यो असाध्यै साह्रो भयो यो घर बनाउनु। अब मेरो घरबारी बेचेर घर बनाइदिनु पर्ने हो कि अब थाल्नु त थालिहाल्यो कि यतिकै छोड्नुपर्ने हो कि भन्ने कुरा पनि हुन्छ। त्यस कारणले सबैले मेरो दुई हात जोडी नमस्कार गरे, तपाईँले सहयोग गर्न सक्नुहुन्छ।